उहाँले मलाई भन्नु, आऊ तिमी मसँग बस। अनि म गएँ। त्यो बेला पहिलोचोटि मैले शैलजाजीलाई चिनेको। यति ममता, यति माया गर्नुहुन्थ्यो, अन्डा खुवाएर खुवाउनु भयो। मलाई त्यो बेला अन्डा भनेको कहिले देखा पनि थिएन। अनि खुवाउनु भयो, त्यहाँ बसेँ, एक हप्ता बसेँ। एक दिनको लागि गएको, एक हप्ता बसेँ, रमाइलो लाग्यो। अब त्यसपछि मैले शैलजाजीलाई बनारसमा भेटेँ। त्यो बेला हाम्रो सशस्त्र क्रान्तिको समयमा त्यो बेला बन्दुकहरू किन्नु थियो र शैलजाजीलाई पनि एउटा जिम्मा लगाएको थियो बन्दुक किन्नको लागि। उहाँ वाघा बोर्डर, यो पाकिस्तानको बोर्डरको एरियामा गएर त्यहाँको गुन्डाहरूसँग आर्म्स किन्नु पर्थ्यो। कत्रो कत्रो हिम्मत उहाँको, एक्लो एक्लो महिला, र उहाँले गएर एक्लै डिल गरेर आउनुहुन्थ्यो। एकचोटि मलाई सम्झना छ, ढुङ्गै ढुङ्गा हालेको एउटा उसमा हालिदिएछ बन्दुक भनेर। उहाँले थर्काउनु भयो, मलाई बन्दुक दिँदैनौ भने म तिमीहरूलाई खबरदारी गर्छु, र उहाँले त्यो बन्दुक झिकाएरै छोड्नु। त्यत्रो साहसिलो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र हामीले महिला भन्छ, हेर्नुहोस् म कस्तो छु भने आमा बाको तिनजना छोराहरू आएका थिए, म पेटमा थिएँ। आमाले के भन्नुभयो भने यसपालि छोरी नै पाउँछु भनेर, र केटीको लुगा फाटो किनिदिनु भएको थियो। जन्मिए म 3 वर्षसम्म त्यो केटीको लुगाहरू लगाएँ। महिलाहरूप्रति त्यसैले मेरो एउटा अर्कै किसिमको चारचोटि जिता छु, त्यो जित महिलाहरूकै जित हो। हेर्नुहोस्, भोट खसाउँदाखेरि उनीहरूले हेर्छन् यो मान्छे कस्तो हो भनेर, र आत्मीयताका साथ प्रस्तुत हुन परेको खण्डमा जित त स्वाभाविक नै हो। त्यसपछि गएर शैलजाजी जब यहाँ फर्किनुभयो, उहाँको मन्त्री बन्नुभयो। मन्त्री भन्दाखेरि अहिले भर्खरै तपाईँले सुनिहाल्नुभयो, हाइड्रोमा त्यत्रो काम गर्नुभयो, कृषिमा त्यत्रो काम गर्नुभयो, त उहाँको योगदान अत्यन्त धेरै छ। तर किन के कारणवश उहाँको नाम चाहिँ नि माथिल्लो स्तरमा राखिँदैन, यो दुर्भाग्य हो। हेर्नुहोस्, शैलजा कोइरालाको नाममा त मलाई लाग्छ बीपी कोइराला किसुनजी पछि आउनुपर्ने हो, गणेश मानजी पनि हुनुहुन्छ, चौथो नाम उहाँको हुनुपर्ने हो, तर उहाँको नाम म देख्दिनँ, मलाई दुःख लाग्छ। र मलाई के लाग्छ भने महिलाहरूको नेतृत्व उहाँ जहिले पनि भन्नुहुन्थ्यो, पुरुष सरह आफूलाई ठान्नुहुन्थ्यो। कहिले पनि उहाँले भन्नुभयो कि म महिला हुँ, मलाई चाहिँ नि आरक्षण देऊ भन्नु भएन। आज हामी आरक्षणमा डुबेको छौँ, कति 33% आरक्षण। म त के भन्छु भने 50% पनि दिउँ, तर दिएपछि काम त गर्नु पर्यो, देखाउनु पर्यो आफ्नो हैसियत। टिकट पाउनुहुन्छ, पैसा चाहिन्छ, अनि फेरि जिताइ पनि दिनुपर्छ, हो कि होइन भन्नुहोस् त? आफ्नै खुट्टामा उभिएर काम गर्नु पर्यो। जबसम्म आफ्नो खुट्टामा उभिन सक्नुहुन्न भने टिकट लिएर के गर्नुहुन्छ? एउटा सपना बोक्नु पर्यो। जर्ज वासिङटनले भनेको थियो, I have a dream. त्यो एउटा सपना नबोकिकन राजनीति कसरी गर्नुहुन्छ? बिना सपना भएको मान्छेको त अर्थ नै छैन। यो जीवनमा कुनै उद्देश्यका साथ हामी जन्मिन्छौँ, त्यो उद्देश्य पुरा गर्नको लागि कटिबद्ध हुन्छौँ। र आज मलाई खुसी लाग्यो कि शैलजाजीको स्मृतिमा हामी यो आयोजना गऱ्यौँ। उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै बिदा पनि हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका सभापति निता आचार्यज्यू, प्रमुख अतिथि
हार जित त हुन्छ नि, भर्खर चुनावहरू कसै जित्यो, को जित्यो, यहाँ तपाईँ राम्रो लाग्छ हार्नु आफ्नो कारणले मलाई अब्जस मलाई नआयो त्यतिखेर पोखरामा।
गणतन्त्रका प्रथम राष्ट्रपति श्रद्धेय डाक्टर रामवरण यादवजी, विशिष्ट व्यक्तित्वहरू,
मेरो अनुवाद सिस्टम थियो, रामवरण रामशरण रामदयाल नौ लहरै थियो।
आदरणीय साथीहरू,
मेरो भोट तिम्रोमा गएर म एक भोटले हारेँ।
आज शैलजाजीको 15औं स्मृति दिवस।
तपाईँले दिने भोट तपाईँले दिने मलाई
धेरै साथीहरूलाई लागिरहेको होला विराटनगरमा यो संस्था छ, विराटनगरमा नगरेर किन यहाँ गरेको भन्ने लागेको होला यहाँहरूलाई।
गाह्रो छ।
मलाई लाग्छ धेरै साथीहरूलाई यहाँ यही हलमा भएका साथीहरूलाई पनि धेरैलाई थाहा छैन होला कृष्ण प्रसाद कोइराला गुठी छ र त्यो गुठी शैलजाजीले इस्टाब्लिस गर्नुभएको। त्यहाँ तपाईँको सिटिबिटीबाट धेरै 8-10वटा विधाहरू पढाइन्छ भन्ने कुरा पनि थाहा छैन होला। त्यसकारण मलाई लाग्छ उहाँहरूले, मिताजीले र अन्य साथीहरूले काठमाडौँमा गरौँ भनेर उहाँहरूले सोच्नुभएको जस्तो लाग्छ। त्यो संस्था एउटा गुठीबाट चल्ने संस्था हो र तपाईँहरूलाई अचम्म पनि लाग्छ होला, नेपालको सबैभन्दा सस्तो पढाइ पनि त्यहाँ हुन्छ। त्यो नर्सिङको पढाइ होस्, त्यो अयबको पढाइ होस्, जे जेको पढाइ छ अरू कलेजहरूभन्दा, अरू सिटिबिटीका संस्थाहरूभन्दा अत्यन्त सस्तो छ। र त्यहाँ रिजर्भेसन्सहरू तपाईँको दलितको लागि, त्यो भेगका माने गरिब परिवारहरूको लागि त्यो सबै कुरा उहाँहरूले बडा राम्ररी मिलाएर गर्नुभएको छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो कुरा तपाईँहरूलाई धेरैलाई थाहा छैन जस्तो मलाई लागेको पनि छ। शैलजाजीको बारेमा अब मैले के कुरा गर्ने, विमलजीले, महेशजीले, मिनेनजीहरूले बोलिसकेपछि शशाङ्क हामीहरूले बोल्ने धेरै लामो छैन। तर उहाँ अत्यन्त साहसी व्यक्तित्वको धनी हुनुहुन्थ्यो। एउटा त म आफै पनि त्यहाँ संलग्न भएँ। त्यो आर्म्स खोज्ने कुरा थियो, त्यो बेला सशस्त्र क्रान्ति गर्ने भनेर बिपीले आह्वान गर्नुभएको थियो। म मेरठमा मेडिकल कलेजमा पढ्दै थिएँ। शैलजाजी एक दिन टुक्लुक्क आइपुग्नुभयो। मैले तपाईँ मेरठमा किन आएको भनेर सोधेँ मैले। होइन, आर्म्स लिन जानु छ, त्यो होटल एउटा छ अरे, त पनि हिँड भन्नुभयो। एउटा महिला दिल्लीबाट आउनुभएको छ, म त्यहाँ नहुनु पनि सक्थेँ, म नभएको भए पनि त आउनुहुन्थ्यो होला नि, म त मेडिकल कलेजमा पढ्दै थिएँ। तर मेरठैमा किन्नु थियो आर्म्स, अनि मलाई लिएर जानुभयो।
जोइन पाँच।
त्यो साहसिक ढङ्गले उहाँले कुरा गरेका सम्झना मलाई अहिले पनि छ।
नमस्ते।
त्यो साहसिक व्यक्तित्व हुनु। दोस्रो मलाई सम्झना छ, त्यसमा म त इन्भल्भ भएको होइन, रूपचन्द काका हामी भन्छौँ, अहिले उहाँको नाति यहीँ हलमा हुनुहुन्छ होला, सुशील नाहटा, धेरैले चिन्नुहुन्छ। गङ्गानगर भन्ने एउटा ठाउँ छ, यो पाकिस्तान र राजस्थानको बर्डरमा। शैलजाजीलाई जिम्मा दिएर रूपचन्द काका र शैलजाजी गएर आर्म्स किनेको म सम्झिन्छु। त्यो चाहिँ शैलजाजीले स्मल is ब्युटिफुलको कुरा धेरै गर्नुभयो उहाँले, त्यसमा कुनै शङ्का छैन। अब उहाँ सक्सेस पनि हुनुभयो भन्ने कुरा यहाँ आज हामीहरूलाई अवगत पनि भयो। सायद 2 मेगावाटको उहाँले गर्न पाएको भए त्यो बेला र अहिलेमा धेरै अन्तर भइसकेका हुन्थ्यो कि जस्तो पनि लाग्छ। 1 मेगावाटसम्म मात्रै पाइयो भनेर अघि विमलजीले कुरा उठाउनुभयो। उहाँको अलि स्वभाव चाहिँ नि विचित्रैकै स्वभाव, अघि विमलजीले ठ्याक्कै भन्नुभयो, मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, जलस्रोत मन्त्री हुनुहुन्छ, उहाँलाई चित्त बुझेन टक्क हिँडिदिनु भयो भनेर विमलजीले अघि कुरा उठाउनुभयो। त्यस्तो घटना त हामीसित कति भएको छ, कति भएको छ, किनभने उहाँको स्वभावै त्यस्तै थियो, चित्त बुझेन भने कसैलाई पनि नसुन्ने, कसैको कुरा नमान्ने, नसुन्ने। त्यो शैलजादीलाई हामीले कसरी सम्झिने? शैलजादीको साहसिक व्यक्तित्व त छँदैछ, तर उहाँको जुन सामाजिक रूपान्तरणका कुराहरू उहाँले सानसानो हिसाबबाट गर्दै जानुभयो, जुन अहिले संस्था पनि खोल्नुभएको छ, त्यो समाजलाई सम्झेर उहाँले गर्नुभएको हो भन्ने मलाई लाग्छ। र सँगसँगै उहाँले जुन इलेक्ट्रिसिटीमा, बिजुलीमा जुन योगदान दिनुभयो नेपाललाई, त्यो शैलजादीले गर्नुभएको अत्यन्तै राम्रो र अस्मरणीय, माने कहिले पनि नबिर्सिने काम हो भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, शैलजादीले राजीनामा गरेको कुरा त यहाँ कसैले उठाउनु भएन। कृषि मन्त्री हुँदाखेरि हो क्यारे, उहाँले यो त कृषि मन्त्रालयमा त भ्रष्टाचारको जालो छ भनेपछि उहाँले राजीनामा गर्नुभएको कुरा तपाईँहरूलाई धेरैलाई थाहा होला, धेरैलाई थाहा पनि छैन होला। अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा शैलजादी भएको भए के गर्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, कसरी अगाडि बढ्नुहुन्थ्यो भन्ने हामीहरूले सोच्नुपर्ने अवस्था छ। किनभने उहाँको बानी भिडसित हिँड्ने होइन, उहाँ एक्लो चलो भन्ने जुन रविन्द्रनाथ टेगोरको कविता छ, एक्लै हिँड्ने, त्यो कुरालाई उहाँले अगाडि सधैँ आफू बाँचुन्जेल उहाँले त्यसलाई चाहिँ अनुसरण गरेर हिँड्नु। र अहिले जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, राजनीतिक स्थायित्व, तपाईँको सरकारको स्थायित्व छ कि छैन भन्दा छैन। आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ अहिले। सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ। यस्तो बेलामा हामीहरूले बीपीलाई, शैलजादीलाई सम्झिएर हामीहरूले काम गरेर अगाडि बढ्न सक्यौँ भने नेपाली कङ्ग्रेसलाई फेरि पुरानै अवस्थामा फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, शैलजादीलाई सम्झिँदाखेरि हामीले राजनीतिक स्थिरता अहिले जुन देशमा छैन त्यसलाई कसरी राजनीतिक स्थिरता ल्याउने, सरकारको स्थिरता ल्याउने भन्नेतिर हामीहरूले अब सबै लोकतन्त्रवादीहरूले सोच्नुपर्ने अवस्था आएको छ। यो 1.5 वर्षमा 8वटा सरकार छ, 7वटा प्रदेशको सरकार छ, एउटा तपाईँको केन्द्रको सरकार छ। 23 पटक 8वटा सरकार चेन्ज भएका रहेछ। केन्द्रमै पनि 3 पटक भइसक्यो, अब अझ कति पटक हुने हो, यसरी कसरी अगाडि जान्छ? यो कुराहरूलाई हामीले मनन गरिकन अगाडि बढौँ र यही कुरालाई आत्मसात गरिकन हामीहरू अगाडि बढौँ भन्दै शैलजादीलाई 15औँ स्मृति दिवसको दिन सम्झेर हामीहरूले उहाँ अल्जाइमरले बित्नुभएको हो, अल्जाइमरको लागि शैलजा आचार्य आदर्श समाजले केही गर्दै हुनुहुन्छ, दुर्गाजी यहीँ हुनुहुन्छ, कमलाजी पनि देखिरहेका छु, उहाँहरूले केही गर्दै हुनुहुन्छ। सरकारलाई पनि हामीहरूले घचघचाउनु पर्नेछ। अल्जाइमरको स्थिति नेपालमा बिस्तारै बिस्तारै अलिकति नाजुक अवस्थाबाट बढ्दैछ, त्यसलाई शैलजाजीलाई सम्झेर पनि हामीले गर्नुपर्नेछ। त्यसको लागि मैले आफ्नो तर्फबाट के गर्न सक्छु, शैलजाजीलाई सम्झेर हामीले गरौँ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।
प्रवाह धेरै बोल्नुभयो, तर शैलजा त्यो भित्री शैलजा कहाँ छ त्यसलाई त्यति प्रकट गर्न सक्नुभयो जस्तो लागेन। सबैले एउटा अस्थिलो अस्थिलो मानेर बोल्नुभयो। मान्छे व्यक्तित्व भने के हुन्छ भने त्यसको भित्री मान्छे हुन्छ, त्यो भित्री मान्छेलाई चिन्न सक्नुपर्छ, त्यसलाई प्रस्तुत गर्नुपर्छ, त्यसलाई चित्रण गर्न सक्नुपर्छ। त्यो बाहिर हामीले देखाए शैलजा शैलजा होइन, त्यो भित्री जुन शैलजा थियो, उसको सङ्घर्षको शैलजा, विचारको शैलजा, हिम्मतको शैलजा, एउटा दृष्टिकोण भएको शैलजा र बीपीको वास्तविक शिष्य शैलजा, बीपीका सबै सपनाहरू बोक्ने शैलजा, बीपीका सबै साहित्य र उहाँका चाहिँ सङ्घर्ष गाथाहरू त्यो जान्ने शैलजा, आधिकारिक व्यक्ति हो, त्यसलाई हामीले कति चित्रण गर्न सक्यौँ। आजकै दिन सबै सक्छौँ र सबैले सक्नु पर्थ्यो भन्ने छैन, तर त्यो भित्री शैलजा प्रस्तुत गर्न चाहिँ बाँकी नै छ। त्यो किन प्रकट हुन पाएन? त्यो शैलजाको व्यक्तित्व पूर्ण प्रस्तुत हुन किन पाएन? त्यसले पाएन। शैलजाको व्यक्तित्वले पूर्ण प्रस्फुटन हुनै पाएन, त्यसले एक्सप्रेसनै पाएन, त्यसले अभिव्यक्ति नै पाएन, त्यसले अवरोध अवरोध नै खेप्नु पर्यो। किन, कसरी र त्यसको क्षति नेपाली काङ्ग्रेसले कति बेहोर्नु भयो? किनभने बीपीको लागि नै यहाँ कतिलाई अप्राच्य थियो। अनि बीपीको पक्का आधिकारिक व्यक्तित्व चाहिँ नि शिष्य र उत्तराधिकारी नेपाली काङ्ग्रेसमा कोही थिइन् भने शैलजा आचार्य नै थिइन्। उनको महत्त्वाकांक्षा म भन्दिनँ, उनी योग्य पनि थिइन्, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनको लागि योग्य थिइन्, नेपाली काङ्ग्रेसको सभापति हुनको लागि योग्य थिइन्।
कार्यक्रमका सभापति मिता आचार्यजी, मञ्चमा आसीन पूर्व सभामुख कमलनाथ ढुङ्गाना, तारानाथ भाटजी र ओंकारजी लगायत यहाँ हलमा काङ्ग्रेस जन चाहे प्रौढ र युवाहरू सबै अगुवा नेता र कार्यकर्ताहरू हुनुहुन्छ। सबैलाई म यो कार्यक्रमले हामीलाई सबलाई भेटघाट गर्ने मौका जुटाइदिनु भएको छ भनेर पुरानो साथीहरूलाई हेरेर बडा आनन्द लागिरहेको छ। दमनजीले केही कुरा भन्नुभयो र मलाई त्यो साथीहरूले सबैले बोलिरहेछ, सुनिरहेको छु, लागिरहेछ काङ्ग्रेसको ठिक छ, ठिक छ, ठिक हो र मलाई सजिलो छ। र मलाई आनन्द लागिरहेको छ कि सबसँग भेटघाट पनि भयो र काङ्ग्रेसका कुरा, शैलजाजीको कुरा गर्दाखेरि काङ्ग्रेसको कुरा नगरिकन हुँदैन। काङ्ग्रेसको कुरा गऱ्यो भने शैलजाजी जस्ता व्यक्तिको हामीले उदाहरण नदिए सम्भवै छैन। त्यसले गर्दा मैले सम्झिरहेको थिएँ कि मैले जहिले पनि तपाईँहरूको बिचमा आउँछु र काङ्ग्रेसको इतिहास सम्झिन्छु। अहिले 29 वर्षको पञ्चायती व्यवस्थाको सफरिङको बारेमा दमनजीले कोट्याउनुभयो, हजारौँले बलिदान गरे भनेर। तर मैले देखेको छु यस्तो समय थियो कि हामी 7 सालवाला होइन, हामी 17 सालवाला हो। 17 साल पछिका यो सबै हामी हो। र अहिले यो अग्रणी पङ्क्तिमा बसिरहनुभएका साथीहरू र अहिले सदनमा सेन्ट्रल कमिटीमा तपाईँहरूको सबैको योगदान म स्मरण गर्न चाहन्छु कि आन्दोलनको विभिन्न मोर्चामा तपाईँहरू अगाडि नै हुनुहुन्थ्यो। त्यसले गर्दा सबैको योगदानको स्मरण गर्दै यो आदरणीय साथीहरूको बिचमा शैलजाजीको बारेमा धेरै कुरा भइसक्यो। हामी त शैलजाजीको बारेमा के बुझ्थ्यौँ कि एउटा विडम्बना छ। कहिले बाघा बोटको कुरा सुन्यौँ, कहिले राजालाई या एलिजाबेथलाई सबैलाई झन्डा देखाउने, कालो झन्डा देखाउने, त्यो सारा कुरा सुनेर नै हामीहरू चाहिँ कि उहाँको फ्यान थियौँ विद्यार्थी बेला। र उहाँ अगुवा एउटा म 24 सालमा कलकत्ता गएँ, 25 सालमा बीपी छुटेपछि उहाँहरू बनारस बस्नुहुन्थ्यो, हामी कलकत्तामा थियौँ। र काङ्ग्रेस थियो, पहिले कलकत्तामा काङ्ग्रेसी थियो या बनारसमा काङ्ग्रेसी थियो या बोर्डरमा तपाईँको पिलिभितदेखि लिएर सिलगढीसम्म या शिलङसम्म काङ्ग्रेस थियो, बिहारमा, युपीमा, उत्तराखण्डमा काङ्ग्रेस थियो, या बिहाइन्ड the बार या जेलभित्र काङ्ग्रेसी थियो। र 24-25 सालपछि युनिभर्सिटी र कलेजमा तपाईँको काङ्ग्रेसको अनुयायीहरू सुरु गरे। र 29मा कि 28मा जुन दमनजीहरूले जुन नेवी सङ्घको स्थापना कृष्ण प्रसादजीले उद्घाटन गर्ने जुन गोकर्णको जङ्गलमा नेवी सङ्घको जब स्थापना भयो, त्यहाँदेखि 46 सालको परिवर्तन र त्यहाँ 62-63को परिवर्तन, यो सारा कुरा चाहिँ कि मैले अहिले सम्झिरहेको। र यो बिचमा काङ्ग्रेसको मानिस त्यो 29-30 वर्षमा पञ्चायतको बेलामा सारा अगुवा कार्यकर्ताहरू मारियो। सबल प्रसाद जस्तो, योगनमान जस्तो, रामनारायण मिश्र जस्तो सारा त्यो अगुवा कार्यकर्ताहरू थियो, तिनीहरू मारियो। माओवादीको बेलामा देख्यौँ हामी यी सारा कार्यकर्ता जो हाम्रो अगुवा कार्यकर्ता थियो तिनीहरू मारे। धेरै बलिदान गरेको यो काङ्ग्रेस हो। र यसबाट शैलजाजी जस्तो मानिसको निष्ठा, उहाँको साहस, उहाँको निष्ठा र उहाँको इमान्दारिताको बारेमा जुन उहाँहरूले चर्चा गर्नुभयो त्यसमा दुई मत कसैलाई छैन। र इतिहास बडा क्रूर हुँदो रहेछ। संसारको इतिहास पढ्नुहुन्छ भनेर धेरै योगदान गरेको मानिस जहाँसम्म सभापति या प्राइम मिनिस्टर या राष्ट्रपति या त्यो पाएन भनेर फलानु मान्छेले चाहिँ सफल भएन भनेर म मान्दिनँ। धेरै यस्ता मान्छेहरू छ जसले आफ्नो, धेरै यस्ता मान्छेहरू छ संसारमा जसले आफ्नो इतिहास कुनै ठाउँमा नगएर पनि बनाएका छन्। त्यस्तै शैलजाजीले धेरै समय चाहिँको शासन प्रशासनमा रहनु भएन र जति नै रहनुभयो भनेर मुक्त कण्ठले चाहिँ अहिले विमलजी लगायत र सारा चाहिँको सबैले या महेशजी लगायत या दमनजी लगायत चाहिँ कि मुक्त कण्ठले चाहिँ प्रशंसा गर्नुभएको छ। यसमा दुई मत छैन कि बीपी सिद्धान्तकार हुनुहुन्थ्यो र शैलजाजी जस्ता एउटा मान्छे बाँचिदिएको भए सायद काङ्ग्रेसलाई अझ उन्नत रास्ता देखाउन सक्नुहुन्थ्यो भनेर हामीलाई लागेको छ। तर इतिहासमा मरण जीवन अगाडि पछाडि मलाई अहिले सोचेर अहिले बसेर लागिरहेको थियो कि मैले आएँ बीपी कोइराला र शैलजाजीको फोटोमा मालार्पण गरेँ। किन चाहिँ दुईजनाको राख्या होला, किन शैलजाजीको आज हामीले सम्झिने दिन छ। मैले तपाईँको मोरङ गएको बेलामा गीताजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई त्यो पोलिटेक्निक इन्स्टिट्युटमा लगेर कृष्ण प्रसादको यो संस्था जुन छ उहाँको नाममा र सारा देखाउनु भयो। यस्तो ठाउँमा उसले सुरु गरेको छ कि समाज परिवर्तन गर्ने मानिसको सोच यस्तो हुन्छ, जहाँ चाहिँ सतार ढाँगर र त्यो पिछडेका हाम्रा समाजका जुन मधेसका जातिहरू छ, त्यसमा तपाईँको 1.25 वर्ष 11 वर्ष 11को पढाइ सुरु गरेर आज तपाईँको हजारौँ मान्छेलाई तपाईँको के भन्छ कि अगाडि बढाइरहेको छ। अब जहाँसम्म शैलजाजीको कुरा गरौँ या बढी हुन्छ, तर मैले भन्नै पर्ने हुन्छ कि कहीँ न कहीँ, किन 7 सालको क्रान्तिदेखि यो कोइराला परिवारको महिला काठमाडौँमा हामीले इतिहास पढ्दाखेरि सुन्छौँ कि मङ्गला देवी या साना या साधना यिनीहरू अगाडि थिइन् भनेर, तर कोइराला परिवारका सारा महिलाहरू जेल हुँदै सामाजिक परिवर्तनको, राजनीतिक परिवर्तनको इतिहासमा तपाईँको चार चाँद लगाएको छ। आज तपाईँहरू महिलाहरू हाम्रो सामने हेरिरहनु भएको छ भनेर, हेरिरहेको छ भनेर 17 सालपछि त्यो कालखण्डमा महिलाको खडेरी थियो, छँदै थिएन, अगाडि थिएन। 46 सालमा पनि 46को परिवर्तनपछि हाम्रो दबदबी थियो। हामी लाग्थ्यौँ कि अब सायद राजमार्ग यस्तै जान्छ चाहिँ प्रजातन्त्र, तर फेरि 56 57 58 पछि जब फेरि प्रजातन्त्रको लडाइँ लड्नु पर्यो र 62 63मा जो ब्लड बाथ थियो र गिरिजाप्रसाद कोइराला काङ्ग्रेसमा जस्तै बिपीको 7 सालको क्रान्तिमा विचार दिनुभयो र अगाडि बढ्नुभयो र काङ्ग्रेसको सिद्धान्त नै बिपीको विचारमा चाहिँ कि अडेको छ। र गणेश मानजी जस्तो 46मा चाहिँ कि परिवर्तनको इतिहासलाई अगाडि बढाउनु भयो। गिरिजाप्रसाद नभएको भए, किन मैले नजिक भएर काम गरेको छु, गिरिजाप्रसाद नभए भने सायद यो अवस्था देशमा आज आउन थिएन। आज कमसेकम शान्ति छ, ऐन चैन छ, अब एउटा संविधान छ। यो संविधानलाई तपाईँ अगुवाहरूले, काङ्ग्रेसका अगुवाहरूले संविधानलाई कसरी सही संजोएर लग्ने, यसमा सबै डेमोक्रेटिक एलिमेन्टहरू छ, तर यसलाई बचाएर लग्ने र देशलाई कसरी अगाडि बढाउने। आज भारतमा अहिले चुनाव भएको छ, हेर्नुहोस् संसारमा अहिले तपाईँको आधा संसार चाहिँको चुनावमा छ, आधा संसारै चुनावमा छ र डेमोक्रेसीमाथि संसारैमा खतरा छ। तर भारतमा तपाईँको यो लामो जुन उतार चढावले यसले तपाईँको धेरै यो चुनावले जुन भएको छ धेरै म्यासेजहरू दिएको। मैले त्यो कुरा अहिले कोट्याउन चाहन्न, किन मभन्दा धेरै पढ्ने लेख्ने साथीहरू यहाँ हुनुहुन्छ र धेरै म्यासेज दिएको छ भारतको लोकतान्त्रिक इतिहासले। तर हामी चाहिँ कि जो भोगिरहेका छौँ यहाँ अहिले पनि लोकतन्त्रलाई पूर्ण रूपले आत्मसात नगर्ने पोलिटिकल पार्टीहरू तपाईँको अगाडि पछाडि छ, तपाईँको जमातमा छ। त्यसले गर्दा यो ग्रान्ड ओल्ड पार्टी जो त अमेरिकामा भन्छ ठुलो रिपब्लिकनलाई ग्रान्ड ओल्ड, उसको त हालत देखिरहेको छु कि हालत खराब छ। त्यहाँ तपाईँको यस्तो मान्छे आइरहेको छ अहिले कि लाग्छ कि दुनियाँले चाहिँ रहन दिन्छ कि दिँदैन। तर म त्यो सेन्समा ग्रान्ड ओल्ड पार्टी भन्दिनँ, तर हाम्रो लामो इतिहास सङ्घर्षको र बलिदानको र लोकतान्त्रिक इतिहास छ, त्यसमा यस्ता शैलजाजी जस्ता मान्छे र मानिसहरूको बारेमा चर्चा गर्नु हाम्रो कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो र त्यो तपाईँहरूले गरिरहनु भएको छ भनेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म यस्तो ठाउँमा जन्मेको छु जुन ठाउँलाई के भन्थ्यो कि त्यहाँको ढेला चेपा, ढेला चेपा भने मधेसमा भन्छ माटोको डल्लो, त्यो पनि काङ्ग्रेस काङ्ग्रेस बोल्छ भनेर भन्थ्यो। त्यहाँ आज सरोज प्रसाद कोइराला कहाँ छ, आज रामनारायण मिश्र कहाँ छ? त्यो निधिजीको वंशमा छोराले नै त्यही पार्टी बन्न भइदिएको भने सायद हेमनारायण निधिको इतिहास पनि चाहिँ के भन्छ मेटिन्थ्यो होला। तर सरोज प्रसाद कोइरालाको बारेमा जनकपुरमा गएर सोध्नुहोस् भनेर मान्छेलाई थाहा छैन, रामनारायण बारेमा भन्नुहुन्छ भने थाहा छैन। यो जिम्मेवारी तपाईँहरूको छ। यस्ता मानिसहरू देशभरि छ। यो काङ्ग्रेसका तपाईँको के भन्छ बलिदान गरेका छ, त्यसलाई खोज्नुहोस् र गएर चाहिँ यस्ता सभागोष्ठीहरू गरेर त्यसबाट केही आदर्श, केही सिद्धान्त केही बोकेर तपाईँ कार्यकर्ता अगाडि बढोस्। म आशा गर्छु तपाईँहरूले जो अगाडि बढिरहनु भएको छ र यहाँ चाहिँ कि प्रौढहरू हेरिरहेको छु, उहाँहरूको सब काँधमा जिम्मेवारी छ। तपाईँहरूले निश्चय नै पार्टी अफिस चाहिँ कसरी व्यवस्थापन गर्ने, काङ्ग्रेसमा कसरी चाहिँ लोकतन्त्रको पद्धति बसाउने, र देशमा कसरी लोकतन्त्रको जग चाहिँ अझ मजबुत गरेर राष्ट्रलाई कसरी डोर्याउने, त्यो तपाईँहरूको जिम्मेवारी छ। शैलजाजीलाई म हृदयदेखि तपाईँको मैले चाहिँ देखा थियो। बाघा बोर्डरको कुरा गर्नुभयो डाक्टर शेखरले, म त त्यही बाघा बोर्डरमा 3.5 वर्ष थिएँ। म अमृतसर जाँदाखेरि त्यो बाघा बोर्डर चाहिँ मलाई याद आउँथ्यो कि शैलजाजी चाहिँ यही बोर्डरबाट तपाईँको के भन्छ कि हतियार प्रसार प्रसार गर्नुभएको थियो 18 सालमा। र त्यो सब कुरा चाहिँ कि भन्दाखेरि धेरै लामो हुन्छ। म यति भन्न चाहन्छु कि शैलजाजीलाई फेरि हामी चाहिँ श्रद्धाञ्जली अर्पण गरौँ र उहाँको जुन छ आजको मेसेज छ कि काङ्ग्रेसमा कसलाई तपाईँको नैतिक साहस हुन्छ कि त्यसलाई हकार्न सक्ने, त्यो कृष्ण प्रसादलाई थियो। सुन्नुहोस् है मैले के भनिरहेको छु। जबसम्म मान्छे इमान्दार हुँदैन राजनीतिमा, त्यो अरूलाई हकार्न सक्दैन, त्यो अडान लिन सक्दैन। कृष्ण प्रसादले तपाईँको महासमितिमा तपाईँको कार्यकर्तालाई तपाईँको निकल जाऊ बाहिर, त्यो नैतिक साहस थियो। शैलजाजीलाई त्यो नैतिक साहस छ, त्यसले आजको मेसेज छ कि तपाईँहरू इमान्दारीले अनुशासनमा बसेर जुन चाहिँ आर्थिक अवचलन छ त्यसमा तपाईँको के भन्छ कि त्यसबाट टाढा रहेर राष्ट्रलाई कसरी लग्ने, पार्टीलाई कसरी लग्ने, त्यो चाहिँ कि अगाडि बढाउनुहुन्छ भने शैलजाजीलाई चाहिँ कि सच्चा श्रद्धाञ्जली हुन्छ। म फेरि एकचोटि चाहिँ कि बिपीलाई, गणेश महाजीलाई, स्वर्णजीलाई, कृष्णप्रसादलाई, गिरिजा प्रसादलाई र शैलजाजीलाई याद गर्दै शैलजाजीलाई श्रद्धाको सुमनको फुल चढाउँदै बिदा हुन्छु। धन्यवाद।